युवराज सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
जेन जी पुस्ताको आन्दोलन पछाडिको जो घटनाक्रम देखियो, अहिले संसद भवन खण्डहर बनेको छ, सिंहदरबार खण्डहर बनेको छ, सर्वोच्च अदालत खण्डहर बनेको छ, राष्ट्र बैंक खण्डहर बनेको छ, राष्ट्रपति भवन समेत खण्डहर बनिसकेको अवस्था छ भने प्रधानमन्त्रीले राजीनामा दिइसकेको अवस्था, अहिले देशको कुनै पनि क्षेत्रमा प्रहरीको उपस्थिति शून्य रहेको अवस्था, सेना मात्रैले देशको सम्पूर्ण सुरक्षा गर्न सक्छ कि सक्दैन यति स्रोत साधनका बावजुद भन्ने पनि प्रश्न छ। यसबीचमा विभिन्न कोणहरूबाट प्रश्नहरू उठाइएका छन् जेन जीका प्रतिनिधि भनेर त्यहाँ लडाइँका कुराहरू पनि आए, दृश्यहरू देखिए। तमाम जो जति असन्तुष्टिहरू थियो त्यसलाई एकैपटक समाधान गर्न सकिन्छ कि भनेर असन्तुष्ट हरेक समूहहरूले पनि यही समयलाई उपयोग गर्न खोजेको देखिन्छ। यो विषम परिस्थिति, राज्य शून्यताको अवस्था, यसमा प्रधानमन्त्रीका उम्मेदवारहरू बालेन्द्र शाह आफू पछाडि हटे, अन्तिममा फेरि हर्क साम्पाङले दाबी गरिरहेका छन्, एकजना वैज्ञानिक महावीर पुन उहाँले पनि आफूलाई दाबी गरिरहनु भएको छ भनेदेखि कुलमान घिसिङको नाम पनि अहिले चर्चामा छ। तर सबैभन्दा उछिनेर अहिले सुशीला कार्की चर्चामा हुनुहुन्छ। सबैभन्दा पहिले हामी विषय प्रवेश गरौँ, यो शून्यताको अवस्थाबाट हामी कसरी अगाडि बढ्ने, अब संवैधानिक बाटो के छ?
बधाई छ जसका नाम तपाईँले भन्नुभयो उहाँहरूलाई प्रधानमन्त्री भएको देख्न पाइयोस्, देशलाई राम्रो बनाउनुहोस्। योजना कति छ उहाँहरूसँग, अब उहाँहरूले प्रस्तुत गर्नुहोला। तर अहिलेको मूल प्रश्न भने को बन्ने र को नबन्ने भन्ने प्रश्न होइन। मूल प्रश्न भनेको के हो भने अघि तपाईँले भन्नुभयो सिंहदरबार जल्यो राख भयो, संसद जल्यो राख भयो, सर्वोच्च अदालत जल्यो राख भयो, राष्ट्र ब्याङ्क लगायत सारा राष्ट्रपति बस्ने भवन, प्रधानमन्त्री बस्ने कार्यालय सारा समाप्त। यो भनेको नेपालको अवस्थामा यो एक खालको युद्धपरक अवस्थामा शत्रुले गर्ने जस्तो व्यवहार हो। हिजो जापानिजहरूले चीनमा बम खसाल्दा यसो गर्थे, हिजो जर्मनले बेलायतमा बम खसाउँदा यसो गरेका थियो, रानीको दरबार ताकी ताकी हानेको थियो। हामी त्यो अवस्थामा आयौँ। त यो जति राख भए देशका नगरपालिका इत्यादि इत्यादि सबै मन्त्री अहिले भर्खर थाहा पाएँ रिटायर भएर अब प्रधानमन्त्रीसँग झगडा भएर प्रधानमन्त्रीले निकालेको एउटा भ्रष्टाचार र अनियमितता इत्यादि जस्ता कुरामा चाहिँ कहिले पनि एउटा दाग नलागेको र सुदूरपश्चिमको क्षेत्रमा कर्णाली र सुदूरपश्चिम दुवैको एउटा राम्रो चिनिएको उतापट्टिबाट स्थापित नेता, दुई दुईचोटि उप प्रधानमन्त्री भएको भीम रावलको घर समेतमा पसेर भेला गरेर कागजपत्र सबै आगो लगाएर यो अवस्था छ। अब यस्तो अवस्थामा कसले कसलाई कहाँ सिद्ध्याइराखेको छ भन्दाखेरि यो एक खालको युद्धपरक अवस्था छ। मैले यो भन्न खोजेको कुरा के हो भने सबैभन्दा ठुलो राख त नेपालीको मानसिकता भयो। नेपालीको मानसिकता राख कसरी भएको छ आज? साना साना बच्चा बच्ची जो हिजो अस्ति आन्दोलनमा आए तिनीहरूका पनि भाइ बहिनी र उनीहरूले आन्दोलन गरे, सपना देखे देशमा भ्रष्टाचार नहोस्, देशमा के भन्दाखेरि अत्याचार नहोस्, सधैँभरि यो पितृहरू मात्रै सत्तामा रहिरहने वातावरण नबनोस्, नयाँ पुस्ताले विकासका योजनाहरू लिएर आउन पाओस्, डिजिटल क्रान्ति होस्, कृषिमा आत्मनिर्भर होस् देश, शिक्षाको एउटा नयाँ मोडल आओस् भन्ने उनीहरू माग राखेर आएका हुन् उनीहरू त, होइन? त त्यो एउटा सद्भावपूर्ण र एउटा सकारात्मक दृष्टिकोण राखेर आएको त्यो जुन जेन जी पुस्ता हो, युवा पुस्ता, त्यो नेपालीकरण गर्दाखेरि मैले त्यो जेन जी पुस्तालाई सृजनात्मक पुस्ता भनेको छु। जसले सृजना गर्छ, नयाँ सृजना गर्छ। हामीले गर्ने सृजना पुराना भइसके, उसले अहिलेको युगलाई मिल्ने खालको, अहिलेको टेक्नोलोजीलाई मिल्ने खालको सृजनात्मक उत्पादन गर्छ। त्यसकारण त्यो उत्पादक हो, सृजनात्मक पुस्ता हो भन्दाखेरि मैले यहाँ सृजनात्मक पुस्ता यसपछि भने यो जेएनजी भनेर बुझौँ अरू बाहिरका साथीहरूले। त्यसले त त्यो लेखेर आएको थियो। तर आज त्यसकै आन्दोलनबाट त्यो चाहिँ के भन्दाखेरि यो देशमा बस्न सकिन्छ, अब यो देश सिद्धियो, अब विकास हुन्छ, खर्बौँ खर्बको क्षति भएको छ, 50 वर्ष पछाडि ठेलिएको हो। कतै अब त पढ्नका लागि भिसा लिएर होइन, अब त रेफ्युजी त हुनुपर्ने होइन, भन्ने जुन हो, यो मानसिकताको जुन ह्रास भएको छ, मानसिकता खरानी भएको छ, यो चाहिँ सबैभन्दा ठुलो नोक्सानी हो। अब यही नोक्सानीलाई हेर्दाखेरि बाहिरपट्टि गएर अहिले हेर्ने कुरा के हो भन्दाखेरि चाहे यो सृजनात्मक पुस्ताले आफ्ना माग राख्दा होस् अहिले, र जो व्यक्ति प्रधानमन्त्री हुन गएको छ, जो व्यक्तिको नाम प्रधानमन्त्री हुनुपर्छ भनेर आएको छ, यी सबै कुरा गर्दाखेरि यो खरानी भएको मानसिकतालाई जसले सम्बोधन गर्न सक्छ त्यो सम्बोधन गर्ने व्यक्तिले देशलाई हाँक्नुपर्छ भन्ने खालको कुरा हो। कसैले चाहिँ एकदम प्रचार प्रसार गरिदिएको कारणले, कसैले चाहिँ के भन्दाखेरि पैसा भएर फेसबुकमा 8-10 हजार लाइक गराएका कुराले होइन। त्यसकारण म एउटा कुरा हिजो अस्तिदेखि जबरजस्त के भनिरहेको छु भने जनताले जे सजाय गर्नु पर्थ्यो त्यो सजाय त भलै त्यो हुलहुज्जतपूर्ण तरिकाले त्यो जनताले चाहेको भन्दा पनि बढी एउटा हुलहुज्जत गर्ने एउटा बाघी खालको समूहले त्यो गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा निर्विवाद के हो भने पुरानो पुस्ताका सत्ताका मान्छे, इभन केपी ओली जस्तो मान्छेले पनि सत्ता त राजीनामा दिएर गइसक्यो भने अहिले देश त खाली छ। त उनको ठाउँमा एउटा सृजनात्मक पुस्तालाई देशको निर्माणमा आकर्षित गर्न जाने नेतृत्व चाहिएको हो। फलानो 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 यो होइन, को सक्छ त्यो गर्न? त्यही केही दिन त्यो छलफल होस् भनेर मैले राखिराखेको प्रस्ताव के हो भने देशको सार्वभौम सत्ता हुन्छ। देशको सार्वभौम सत्ता जति बेला राजा वीरेन्द्रसम्म थिए 2046 सालमा, त्यहाँ लेखिएको थियो पहिलाको पञ्चायतको संविधानमा, नेपालको सार्वभौम सत्ता श्री 5 महाराज धिराजमा निहित रहनेछ भनेको थियो। त्यसकारण संविधान इम्पोर्टेन्ट थिएन, एउटा व्यक्तिमा सार्वभौमिकतालाई केन्द्रित राखेको थियो, त्यो सामान्य प्रक्रिया थियो। तर त्यो कस्तो भयो भन्दाखेरि त्यो सार्वभौमिकता चाहिँ संविधान खारेज हुँदा पनि सार्वभौमिकतालाई असर गर्दैन थियो। 2046 साल पछाडि हामीले के गर्यौँ, एउटा सिद्धान्त विकास गऱ्यौँ, सार्वभौम सत्ता चाहिँ जनतामा रहन्छ है। अब यो जनताको हो, राजाको होइन। राजा त राष्ट्र प्रमुखको रूपमा रहने हो। भनेपछि 2046 सालको आन्दोलन पछाडि 2046 सालमा बनेको संविधानमा हामीले लेख्यौँ नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहनेछ। ओके, त्यही सार्वभौम सत्ता हामीले पछि 2063 सालमा अन्तरिम संविधान बनाएर माओवादीहरूलाई सत्ताभित्र प्रवेश गर्दाखेरि पनि हामीले त्यही गऱ्यौँ। अनि त्यसपछि अहिले संविधान सभाले बनाएको संविधानमा पनि हामीले सार्वभौम सत्ता जनतामा निहित गऱ्यौँ। भनेको मतलब उति बेलादेखि 2046 सालदेखि आजसम्म करिब करिब 38 वर्षमा कुनै एउटा व्यक्ति कुनै एउटा संस्थाबाट त्यो सार्वभौम सत्ता चाहिँ स्थानान्तरण भएर पिपल जनतामा पुगिसक्यो, जनतामा गइसक्यो। अब त्यस अर्थमा हामीले नेपाली जनताको सार्वभौम सत्तालाई असर गर्ने खालको कुनै पनि कुरो गर्नु हुँदैन भन्दाखेरि अहिलेको यो सृजनात्मक पुस्ताले गरेको आन्दोलनबाट जुन एउटा सङ्क्रमणमा गइरहेछ, त्यो सङ्क्रमणमा जाँदाखेरि बाहिर कस्ता नारा उचालिराखेका छन्, कस्तो नारा दिएर देशलाई बर्बाद गर्न खोजिराखिएको छ भने संसद पनि खारेज गर, राष्ट्रपति पनि खारेज गर, संविधान पनि खारेज गर। अनि संविधानले मात्रै भन्छ नेपाली जनता सार्वभौम छन्, अनि हिजो त त्यो त संविधानमा निहित रह्यो, त्यस अर्थमा सार्वभौम सत्ता त होइन, त्यो चाहिँ संविधानमा नेपाली जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व त्यो संविधान हुने भयो।
राष्ट्रको शक्तिको स्रोत जनता भनेर स्वीकारेको संविधान।
स्रोत जनता हो। संविधान फ्याँकेपछि जनता गुलाम भएन, अनि यो देशलाई सार्वभौम सत्ता विहीन बनाएर कसले के रोटी सेक्न खोजिराखेको छ, तर बाहिर के माग भइरहेछ, भयङ्कर बुद्धिजीवी हुँ भन्ने। मलाई त दुर्भाग्य कानुन व्यवसायीहरू पनि त्यो भनिरहेछन्। अघि मैले केही साथीहरूलाई भने यो कुरो नउठाउनुहोस् है भनेर यो भने। यो अवस्थामा यो जेन जी वा सृजनात्मक पुस्ताले उठाएको आन्दोलन त देशको समृद्धि निर्माणको लागि अगाडि जानुपर्ने कुरो त्यो त कहाँ आएर टुङ्गिन लाग्यो? त्यो त देश त ध्वस्त हुने स्थितिमा, भौतिक रूपमा देश ध्वस्त भइसक्यो। त्यो सार्वभौम सत्ता नै समाप्त गर्ने नियतवश यो भइराखेको छ भन्ने कुरो म कहाँबाट भन्छु भने सिंहदरबारमाथिको प्रहार के हो? त्यो सिम्बोलिक सार्वभौमिकताको सार्वभौम सत्ताको सिम्बल हो, त्यो एउटा सङ्केत हो। अदालत के हो, संसद के हो, यी निकायमा हालेपछि तिम्रो सार्वभौम सत्ता सिद्ध्याए। अब कागजमा मात्रै बाँकी छ। कागज कहाँ छ? संविधानमा छ। अब बाहिरपट्टि बकाइदा आफूलाई प्रतिनिधि भन्नेहरू र वकिलहरू के भनेर हिँडिरहेछन् भने संविधान पनि खारेज हुनुपर्छ, प्रतिनिधि सभा पनि खारेज हुनुपर्छ भन्ने माग देशको विरुद्धको एउटा घातक षड्यन्त्र हो। कसले षड्यन्त्र गर्यो मैले देखाएको छैन, होइन? मेरा शरीरमा रोग लाग्यो म थाहा पाउँछु, रोग कसले लगाइदियो थाहा पाएको छैन भनेर मेरो शरीरमा रोग लागेको छैन भन्न मिल्छ र? म त रोगी भइसकेको छु, रोग कसले लगाइदियो भन्ने पो कुरा हो त, के खाँदा लाग्यो भन्ने कुरा पो पत्ता नलागे हो त, तर रोग त लाग्यो नि त। त्यसैले अबको दबाई, यो रोगको दबाई के हो भन्ने कुरा हो। संविधान यो को प्रधानमन्त्री त्यति इम्पोर्टेन्ट कुरा होइन। त्यसैले यो नेपालका म के मान्छु भने यो 3 करोड जनतामध्ये जोसुकै पनि प्रधानमन्त्री हुन लायक छ, यसलाई यति भनिदिउँ। जसलाई रहर लागेछ उसलाई कुदोस्, मलाई आपत्ति छैन यसमा। अब यहाँ मैले भने त्यसकारण मैले सहज बाटो निकालेको के हो भने एउटा सिद्धान्तलाई प्रयोग गरेँ मैले। त्यो सिद्धान्त के हो भन्दाखेरि संविधानवादमा दुईवटा सिद्धान्त हुन्छ, एउटालाई आवश्यकताको सिद्धान्त भन्छ, एउटालाई वैधानिकताको सिद्धान्त भन्छ। एउटा डक्ट्रिन अफ लिगालिटी र डक्ट्रिन अफ नेसेसिटी। यदि कुनै समाजमा जनताले नै रिभोल्युसन गरे र पहिलाको राज्य व्यवस्था नै परिवर्तन गरे भने त्यहाँ जसले राज्य व्यवस्था परिवर्तन गरे तिनै जनताले आफ्नो संविधान बनाएर दिशान्तर, यो डिपार्चर गरेर जान्छन्। त्यति बेला डक्ट्रिन अफ नेसेसिटीको मात्रै प्रश्न हुन्छ, डक्ट्रिन अफ लिगालिटीको सन्दर्भ त्यहाँ उठ्दैन। यद्यपि अप्रत्यक्ष रूपमा इतिहास हुन्छ, संस्कृति हुन्छ, यी कुरा त छन्, त्यहाँ पनि काहीँ न काहीँ केही न सन्दर्भ त हुन्छ। तर जुन समाजमा रिभोल्युसनबाट राज्य व्यवस्था परिवर्तन गरे होइन, केवल शासन प्रणाली मात्रै परिवर्तन गरे हो। शासन प्रणाली भने प्रधानमन्त्री कसरी हुन्छ, चुनाव कसरी हुन्छ, क्याबिनेट कत्रो हुन्छ, अनि अदालतको अधिकार क्षेत्र कति हुन्छ, अनि संविधान सभा के अरे यो संसदले कति बेला कानुन पास गर्छ, कति प्रति, यो शासन प्रणाली हो। त्यो आन्दोलनले एउटा रिभोल्युसनरी स्पिरिटको, एउटा रिभोल्युसनरी भनेको यो उन्नयनको अर्थमा, एउटा क्रान्तिकारी भने उन्नयनको अर्थमा आजभन्दा राम्रो बनाउने क्रममा परिवर्तन जुन आयो, जो अहिलेको अवस्था हो, त्यसले चाहिँ शासन प्रणाली मात्रै परिवर्तन गर्ने भएको हुनाले राज्य व्यवस्थालाई खारेज गर्दैन। त्यही कारण मैले भनेको कुरा के हो भन्दाखेरि सिद्धान्त त जति बेलासम्म प्रतिनिधि सभाले आफै आफूलाई खारेज गर्दैन, प्रतिनिधि सभा छ, त्यसकारण मैले भनिराखेको छु एकदम सहज बाटोबाट जान सकिन्छ। त्यो सहज बाटो के हो भन्दाखेरि अहिले राजनैतिक प्रक्रिया चलिरहेछ, राजनैतिक प्रक्रियामा को व्यक्तिलाई सिफारिस गर्न सम्भव हुन्छ भन्ने कुरा आर्मीले पहल गरिरहेछ, आर्मीले फेसिलिटेट गरिरहेछ। त्यो आर्मीले गर्नु भनेको त्यो राष्ट्रपतिले गर्नु हो, किनभने सैनिकको कमान्डर इन चिफ को हो? राष्ट्रपति हो। त्यसकारण उसले गर्नु भनेको राष्ट्रपतिले गरे हो भन्ने अर्थ हुन्छ। अन बिहाफ अफ यो प्रेसिडेन्ट उसले चाहिँ सेनाले गरे, त्यसकारण सेनाले राज्य सत्ता लिएको होइन यस अर्थमा। अब यो प्रक्रिया सँगसँगै अब अर्को लिगल प्रक्रिया पनि सुरु हुनुपर्छ। अब दोस्रो सिद्धान्त के हो भने doctrine of process or politics and doctrine of law and procedure. Legal procedure एकापट्टि त्यो डक्ट्रिन सिद्धान्त हो, अर्कोपट्टि के हो त्यो चाहिँ राजनैतिक प्रक्रिया हो, पोलिटिकल प्रोसेस। अहिले पोलिटिकल प्रोसेस चलिरहेछ, तर पोलिटिकल प्रोसेससँग सन्तुलन गर्नुपर्छ अब लिगल प्रोसेसलाई। त्यो लिगल प्रोसेसको सन्तुलन कसरी हुन्छ भन्दाखेरि अब पहिलो कुरो सभामुखहरू, दुईटै सभामुखहरूलाई राष्ट्रपतिले अब भनौँ न अप्रत्यक्ष रूपमा भनेको तपाईँहरू दुईटै सभामुखहरूले यो संयुक्त बैठक राख्नुहोस्, अर्थात् आपतकालीन एउटा अवस्था आएको हुनाले राष्ट्रपतिले नै आह्वान पनि गर्न सक्छन्, दुईटै संसदको संयुक्त बैठक बस्नुहोस् भनेर पनि आह्वान गर्न सक्छन्। उनले पनि त्यो पत्र पनि लेख्न सक्छन्, राष्ट्रपतिले पत्र लेख्छन् एक। अब त्यो हुने बित्तिकै राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै सदस्यहरू संसदमा उपस्थित हुन्छन्। संसदमा उपस्थित भइसकेपछि त्यहाँनिर चाहिँ एउटा प्रस्ताव हुन्छ, त्यो सभामुखले प्रस्ताव पेश गर्छन्। त्यो के हो भने अत्यन्त जटिल र सङ्क्रमणकालीन अवस्था आएको हुनाले अहिले देश पूर्व प्रशासक र यो प्रशासन अर्थात् प्रधानमन्त्री र मन्त्री परिषदले राजीनामा दिइसकेको र सरकार नभएको स्थितिमा पार्लियामेन्टबाट सरकार बन्न सक्ने पनि स्थिति नरहेको स्थितिमा र यो कुरो उल्लेख गर्दै कि सृजनात्मक पुस्ता वा जेएनजीले गरेको माग र आन्दोलनको निष्कर्ष र उनीहरूको परिणामलाई सरकारले गरेको सम्झौतालाई पनि मान्दै संविधानको धारा 76 मा बाहिर सांसद नभएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्ने बाटो नरहेको हुँदा यो दुवै सदनको संयुक्त एउटा बैठकले राष्ट्रपति समक्ष संविधानको धारा 76 मा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्ने अधिकार राष्ट्रपतिलाई दिने गरी प्रस्ताव गरिएको हुनाले यो प्रस्तावलाई अध्यादेश सरह पारित गरी पाऊँ।
विशेष बैठक
एउटा प्रस्ताव। दोस्रो प्रस्ताव के हुन्छ भन्दाखेरि यसरी अध्यादेश जारी भएपछि, राष्ट्रपतिबाट अध्यादेश जारी भइसकेपछि उक्त अध्यादेश बमोजिम राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ दिई क्याबिनेट गठन गर्ने वा मन्त्री परिषद गठन गर्ने र मन्त्री परिषद गठन हुनासाथ मन्त्री परिषदले भएको जुन दुर्घटना, भ्रष्टाचार, हिजोका भ्रष्टाचारदेखि लिएर सिंहदरबार जलाउने लगायतका जे जति अपराधहरू भएका छन् ती सबैको बारेमा एकदम बृहत्तर अनुसन्धान गरी, निष्पक्ष अनुसन्धान गरी अपराधी वा अभियोग ठहरेका व्यक्तिहरूलाई सजाय दिने गरी राजनैतिक पार्टीसँग सम्बद्ध नरहेका व्यावसायिक व्यक्तिहरूको अब 9 जना, 10 जना, 11 जनाको आयोग गठन गर्ने पनि प्रस्ताव पास गर्छ र त्यति प्रस्ताव पारित गरिसकेपछि उसले त्यो पनि राष्ट्रपतिकोमा पठाउँछ, अध्यादेशमा आउँछ। राष्ट्रपतिबाट अध्यादेश 1 घन्टामा आउँछ, 1 घन्टा लागि प्रतिनिधि सभा स्थगित भएर बस्छ। त्यो अध्यादेश आउने बित्तिकै अब अर्को चाहिँ उसले के भन्दाखेरि त्यो 1 घन्टाको बिचमा प्रधानमन्त्रीको नियुक्ति हुन्छ। नियुक्ति हुने बित्तिकै ऊ त्यो प्रतिनिधि सभामा आउँछ। अघि संशोधन गरेको प्रक्रियाबाट ऊ प्रधानमन्त्री भएर आयो। अब प्रतिनिधि सभामा ऊ आइसकेपछि उसलाई के गरिन्छ भन्दाखेरि संसदका सबै सदस्यहरूले विश्वासको मत प्राप्त गर्छन्, विश्वासको मत प्रदान गर्छन् र निजलाई विश्वासको मत प्रदान गरिएको भनेर पत्र लेखेर राष्ट्रपति कार्यालयमा पठाउँछन् र अब नयाँ निर्वाचनबाट नयाँ प्रतिनिधि सभा संविधानको संशोधनसहित आउने भएबाट यो प्रतिनिधि सभाको सन्दर्भ समाप्त भएको हुनाले आजकै मितिबाट संयुक्त बैठकबाट दुवै सदनलाई आजबाट हामीले भङ्ग गरेका छौँ भन्ने भङ्ग गर्छ, प्रतिनिधि सभा सिद्धियो। ओके, अब के हुन्छ दोस्रो स्टेपमा? मन्त्री पनि अब मन्त्रीहरू नियुक्त हुन्छन्, प्रधानमन्त्रीको शपथ भयो, उसलाई त पार्लियामेन्टले वैधानिक गरिदियो नि। अब कमान्डर इन चिफले नियुक्त गर्ने प्रधानमन्त्री ऊ त बगैँता जनताले निर्वाचित गरेको व्यवस्थापिकाबाट अनुमोदित भएर गयो। यहीँनिर त्यो चाहिँ गर्ने कहाँ कानुन छ त भन्दा केही छ, केही छैन। त्यही कारण अघि मैले भने डक्ट्रिन अफ नेसेसिटी र डक्ट्रिन अफ भ्यालिडिटीलाई सन्तुलन गरेर जानुपर्छ यस्तो अवस्थामा। ओके, केही कुरा हुँदैन। जस्तो भनौँ न, जन्माउनु पर्थ्यो बच्चा, आमाले जन्माउँछिन्, कम्प्लिकेसन भयो, अब मार्दिने हो, त्यति बेला सिजरिन हुन्छ। सिजरिन भएपछि अर्को बच्चा नजन्मिन पनि सक्छ, तर सिजरिन हुन्छ। एक्ज्याक्टली यही थ्योरी हो।
त प्रधानमन्त्री कहिलेसम्म रहन्छ त त्यसो भए?
पख्नुहोस् न, नउफ्रिनुहोस् न, जन्मिएकै छैन तपाईँ मर्ने कुरा गर्नु थाल्नुभयो। एकछिन पहिला जन्माउ न। अब जन्माएपछि के हुन्छ? अब प्रधानमन्त्रीले क्याबिनेट गठन गर्छ, क्याबिनेट भइसक्यो, उसले क्याबिनेट गठन गरेपछि अब प्रधानमन्त्रीले एउटा विज्ञहरूको टोली नियुक्त गर्छ, राष्ट्रपतिको एप्रुभल हुन्छ र यही प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्रीको कार्यालय र विज्ञ टोलीले संविधानभित्र कहाँ कहाँ के के संशोधन गर्ने हुन् सबै कुरा अद्योपान्त संविधानको धारा 1, 2, 3, 4 संशोधन गर्न नपाइएला, त्यो संशोधित हुँदैन, किनभने नेपाल सार्वभौम हो, नेपाल अलिकति मात्रै सार्वभौम हो भनेर लेख्नु परेन, पुरै हो भन्नु पनि परेन, नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, त्यो त चलाउन पाएन।
यता संसद भङ्ग भइसक्यो,
अरू बाँकी प्रतिनिधि सभा, अदालतको नियुक्ति, आयोगको नियुक्ति, प्रधानमन्त्रीको जे जे छ भए जति सबै संशोधन गर्ने भयो, लेख्ने भयो, मन्त्री परिषदले पास गरेर अब त्यो संशोधनको प्रस्ताव चाहिँ अध्यादेशबाट पारित हुनको लागि राष्ट्रपतिकोमा जान्छ। राष्ट्रपतिले लाल मोहर लगाउँछन्। संविधान हाम्रो 2072कै हो, नेपालकै संविधान हो, तर अहिले लाग्ने चाहिँ के हो भन्दा संशोधित संविधान हो, पुरानो संविधान होइन, यो चाहिँ संशोधित। तर यसलाई भन्न चाहिँ हामी के भन्छौँ, 2072 नै भन्छौँ। भनेपछि यसले के गर्यो भन्दाखेरि 8-8 वर्ष जनताको मतबाट, जनताको निर्वाचनबाट बनेर आएको संविधान, संविधानका कन्टेन्ट पो गलत हुन् त। संविधान बनाउने प्रक्रिया त राइट थियो नि, त्यहाँ गलत सम्झौता भएर गलत कुरा परे त्यो पो गलत थियो त। तर जनताले मत दिएर बनाएको संविधान सभा संसारमा इतिहास हो यो, त्यो इतिहासलाई नेपालमा छाड्न चाहँदैन। यो चाहिँ इन्डियाले सकेन त्यसरी बनाउन भन्दैमा हामीले सक्नुपर्छ भन्ने छ र हामीले छोड्नुपर्छ भन्ने छ र? इन्डियाको संविधान सभा लेजिस्लेटिभ एसेम्ब्लीले नियुक्त गरेका सदस्यहरू हुन्, उनीहरूको डाइरेक्ट इलेक्सन होइन, डाइरेक्ट इलेक्सन नेपालको मात्रै हो। ओके, यो दक्षिण एसियामा पुरै तपाईँको एसियामै डाइरेक्ट इलेक्सनबाट संविधान बनाउने देश नेपाल हो। यो इतिहासको गौरव जेन जी मास्न चाहन्छ, देशको कन्भेन्सन र इतिहास समाप्त गरेर देश रहन्छ। बुझ्नु पर्यो नि जेएनजीले म के आन्दोलन गर्दैछु भन्ने कुरो हो। यसपछि अब निर्वाचन हुन्छ यो संशोधित संविधान अनुसार। त्यसपछि निर्वाचनमा उसले कति राख्ने, 150 राख न, के बित्यो र? सर्वोच्च अदालतका मुकामहरू राख न बाहिर, केही आपत्ति छैन, जे गरे पनि हुन्छ। अब निर्वाचन हुन्छ, प्रतिनिधि सभा गठन हुन्छ, राष्ट्रिय सभा गठन हुन्छ। प्रतिनिधि सभा गठन भइसकेपछि त्यही संशोधित जुन संविधान हो यो प्रतिनिधि सभामा प्रस्तुत हुन्छ
पहिलो बैठकमा।
पहिलो बैठकमा। त्यति बेलासम्म यसले अरू काम गर्दैन जबसम्म यसले संविधान पारित अनुमोदन गर्दैन। यसले संविधान अनुमोदन गर्छ त्यति बेलासम्म राष्ट्रिय सभा गठन भइसक्छ।
यो अध्यादेश कायमै रहन्छ रहँदैन भन्ने कुरा चाहिँ समयावधिले कुनै फरक पार्दैन।
पर्दैन। त्यो चाहिँ त्यही त त्यो प्रस्तावमै लेखिएको हुन्छ क्या। यो 60 भन्ने कुरा त 60 दिनभित्र पास भयो भन्ने कुरा त संविधान संशोधन गरिहाल्यो नि त, अध्यादेश आइहाल्यो नि त। त्यहाँ 60 दिन नभएर त्यहाँ के लेखिन्छ, 60 दिनभित्र पास नभए संसद यो अध्यादेश खारिज हुन्छ भन्ने ठाउँमा चाहिँ के लेखिन्छ भने प्रतिनिधि सभाको निर्वाचन भई बसेको पहिलो बैठकपछि प्रतिनिधि सभाले संविधानको अनुमोदन नगर्दासम्म यो संशोधित संविधान लागू हुन्छ भनेर लेखेको छ। त्यही लेखेको छैन र अन्तरिम संविधानमा पहिलाकोमा त्यही त छ नि। भनेपछि अब वैधानिकता पनि एड्रेस भयो, नेसेसिटी पनि एड्रेस भयो। त्यसपछि जस्तो संविधान बनाउँछ त्यति बेलाकोले, अब त्यति बेला त हाम्रा यङ स्टुडेन्टहरू पनि सांसद भएका होलान्। अब 25 किन राख्नु पर्यो, किन 18 नराख्ने? म त भन्छु 18 राख्नुपर्छ। विदेशमा बसेका नेपालीहरू जो राष्ट्रिय के अरे आफ्नो नागरिकता नेपाली राखेर बसेका छन्, उनीहरूले एम्बेसीमा गएर भोट दिनु किन नपाउने? होइन, सबै ठाउँमा अर्काको देशमा पुरै ठाउँमा मत बाकस राख पो भन्न नसक्ला त, तर एम्बेसीमा गएर त रेल चढेर आएर प्लेन चढेर आएर एम्बेसीमा त भोट दिन पाउँछ नि त। त्यो प्याक गरेर त्यहाँबाट हवाईजहाजबाट हालेर पठाइदियो भने यहाँ गन्छ नि त विदेशमा बसेका नेपाली। त यो एनआरएन नागरिकता अर्को देशको लिइसकेकोले पाउँदैन यो। अब त्यो त एनआरएनलाई यो सरकारले भन्न सक्ने भयो नि, यो जसको नागरिकताबाट तपाईँ भिसामा बस्नु भएको छ त्यो भिसामा बस्ने जतिले नामावली तपाईँको मतदाता सूची पठाउनुहोस्। मतदाता सूची गएर यो कतिवटा देशमा छन् त्यति खर्च गर्नु पनि सक्छ, मतदाता सूची निर्वाचन आयोगले गएर गर्न पनि सक्छ, इमेलबाट गर्न पनि सक्छ, उसको प्रमाणहरू हेरेर। अब त्यो भोट दियो, बकाइदा राम्रो निर्वाचन भयो, प्रतिनिधि सभालाई बनाइदिनुहोस् न, प्राध्यापकहरूले प्राध्यापकको प्रतिनिधि छान्ने बनाइदिनुहोस्, शिक्षकहरूले शिक्षकको प्रतिनिधि छान्ने बनाइदिनुहोस्, मजदुरले मजदुरले छान्ने बनाइदिनुहोस्, किसानहरूले किसानले छान्ने बनाइदिनुहोस्, अनि त्यसपछि रिटायर्ड कर्मचारी र सेक्युरिटी उनीहरूले बनाउनुहोस्, भूगोलको पनि प्रतिनिधित्व दिनुहोस्, वर्गको पनि र व्यवसायको पनि दिनुहोस्। बकाइदा प्रतिनिधिमूलक संविधान बन्छ, त्यसपछि त्यसले पारित गर्छ। अब यहाँ आइपुग्दा पूर्ण रूपमा ट्रान्जिसन कम्प्लिट भयो, अब नयाँ संविधान छ, नयाँ संविधान अनुसार नयाँ सरकार बन्छ।
अहिले भइरहेको दृश्य छ नि सैनिक मुख्यालयमा, त्यो चाहिँ कुन गन्तव्य कुन प्रयासको तयारी हो?
यो चाहिँ तपाईँको संविधान बनाउने कुरा वा राज्यको शासकीय प्रणाली परिवर्तन हुँदाखेरि जेनरली दुईटा मार्ग हुन्छ। ओके, दुईटा बाटोबाट जान्छ। एउटा बाटो अघि मैले भनेको बाटो वैधानिकताको बाटोबाट सुरुवातबाट इन्ड गरेर अन्तिममा सिद्ध्याउने, एउटा ड्यु कोर्स अफ टाइममा, जस्तो 1 वर्षमा, 9 महिनामा, 2 वर्षमा, जति हो तपाईँलाई जति लाग्छ तपाईँले भन्ने हो। 2084मा चुनाव हुने गरी सिद्ध्याउँदा भयो, किनभने हाम्रो 2084मा तोकिएकै चुनाव छ एक। अब अर्को एउटा बाटो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एक्सेप्सनल बाटो भन्छ क्या, अपवादपूर्ण बाटो। यहाँ पनि संविधानका दुईवटा डक्ट्रिन लागु हुन्छन्, एउटा डक्ट्रिन अफ जेनरल रुल, एउटा डक्ट्रिन अफ एक्सेप्सन। यदि सामान्य सिद्धान्तले काम गर्न सक्ने स्थिति छ भने सामान्य सिद्धान्तै लगाऊ। त्यो के? पार्लियामेन्टमा लैजाऊ, अध्यादेश बनाऊ, पार्लियामेन्ट विघटन गर, सरकार बनाऊ, सरकारले संविधान संशोधन गरोस्, अनि त्यसपछि निर्वाचन गरोस् र उसले निर्वाचित सरकारलाई यो रेगुलर बाटो हो। तर एक्सेप्सन हुन्छ, कहिले कहिले यसले काम गर्न नसक्ने स्थिति हुनसक्छ। तर त्यो काम गर्न नसक्ने स्थितिमा के हो भन्दाखेरि अब मिलिट्रीले टेक ओभर गर्छ नेसन। यो संसारभरि मानिएको लिखित कानुन होइन, यो इन्टरनेसनल्ली प्र्याक्टिस कन्भेन्सनल ल हो। त्यो धेरै देशमा हुन्छ। मिलिट्रीले राज्य सत्ता लिन्छ त मिलिट्रीले राज्य सत्ता लिइसकेपछि राष्ट्रपति रहँदैनन्, राष्ट्रपति खारेज हुन्छन् र प्रधानमन्त्री पनि बन्दैन। कमान्डर इन चिफ राष्ट्रपति हुन्छ र उसले सैनिक शासन लगाएर, इमर्जेन्सी लगाएर उसले निर्वाचन गर्ने मिति तोक्छ, अन्तरिम संविधान बनाएर निर्वाचन गर्छ अनि त्यसपछि फेरि डेमोक्रेसीमा जान्छ। म के भन्दैछु भन्दाखेरि जब रेगुलर अप्सन छ, रेगुलरली हामी त्यो बाटोमा पुग्छौँ भने यो अप्सनमा नजानुहोस् भन्दाखेरि अहिले नेपाल के छ भन्दाखेरि अहिले नेपालको अवस्था एक दृष्टिकोणबाट भन्दाखेरि अहिले मिलिट्री हेडक्वार्टरमा भइराखेको कुरा यो पहिलो मार्ग पनि हो होइन, त्यो केही हदसम्म। तर यो पहिलो मार्ग दोस्रोमै टुङ्गिन्छ, किनभने यो यता प्रतिनिधि सभाको प्रक्रियाबाट गयो भने त्यो अघि मैले पोलिटिकल प्रोसेस भनेको थिएँ नि, त्यो पोलिटिकल प्रोसेसमा राष्ट्रपति अन बिहाफ अफ राष्ट्रपति, राष्ट्रपतिको तर्फबाट त्यो व्यक्ति चाहिँ कसले आइडेन्टिफाई गर्यो भन्दाखेरि मिलिट्रीले। मैले के भन्ने गरेको छु भन्दाखेरि एउटा कमान्डर इन चिफ भन्दा पनि मिलिट्रीको कमान्डलाई गर्न दिउँ। मिलिट्रीको कमान्डमा चाहिँ कमान्डर इन चिफ हुन्छ, फिल्ड मार्सल हुन्छ, चिफ अफ स्टाफ हुन्छ, पाँचजनाको एउटा कमिटी हुन्छ। त्यो पाँचजनाको स्टाफले फलानु व्यक्तिसँग छलफल गर्दा, समग्र स्टेक होल्डरसँग गर्दा निजलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु उचित हुने देखिएको छ भनेर उसले सिफारिस पठाउँछ, राष्ट्रपतिले नियुक्त गर्ने हो। त्यता गएर इन्ड हुन पनि सक्छ। त्यता गएर जाँदाखेरि डक्ट्रिन अफ नेसेसिटी र भ्यालिडिटीको यो समन्वय वा सन्तुलन भन्ने मैले त्यही कारण हो। अब होइन, अहिले हिजो जुन माग भयो संविधान खारेज गर, सार्वभौमिकता देशको छैन भन्ने घोषित गरिदियो, एक माग। दुई, दोस्रो माग के भनेर भन्दाखेरि पार्लियामेन्ट तुरुन्त भङ्ग गर, राष्ट्रपति भङ्ग गर, राष्ट्रपतिलाई खारेज गर भनेपछि त्यसको तात्पर्य हो मिलिट्री रुल लगाऊ ल। तर हामीले गर्ने जुन ट्रान्जिसन हो नि, हाम्रो जुन यो अहिलेको जुन स्थानान्तरण हो नि, यो एउटा परिस्थिति, त्यो मार्ग त दिशा बेगर हुँदैन नि। बाटो खन्ने भन्यो हामीले, बाटो बनाउने भन्यो, त बाटो कुन दिशामा बनाउने, दिशा निर्णय गर्नुपर्छ पहिला। हामी डेमोक्रेटिक कन्ट्रीको रूपमा रहने, डेमोक्रेसीलाई अझ नागरिक सर्वोच्चतामा ढाल्ने बाटोमा यो अहिलेको व्यवस्थालाई परिष्कृत गर्ने र यो सृजनात्मक पुस्ता जुन छ त्यसलाई पनि राजनीतिमा सरिक गर्ने र यसले डर्टी पोलिटिक्स भने डर्टी गेम होस् भन्न छोडोस्, त्यो पनि गर्ने तरिकाले त्यो बाटोमा जाने भए अघि मैले भनेको रेगुलर बाटो हो, त्यो भने संसद हुँदै त्यहाँ पुगेर इन गर्ने। अब होइन, त्यो चाहिँ के भन्दाखेरि त्यसो गर्ने होइन। निर्देशन चाहिँ अब हाम्रो दिशानिर्देश चाहिँ कता भन्दाखेरि अब यो डेमोक्रेसीले साह्रै धेरै पर्यो, अब आर्मीले नै 2-4 वर्ष कोर्रा लगाउने भन्ने बाटोमा जाने हो भने त्यो बाटोमा जाने, दिशानिर्देश गर्नुहोस् न। मेरो यो सृजनात्मक पुस्ता जेनजीलाई मेरो भनाइ के भने तपाईँहरू कहाँ जान खोजेको, दिशा पुस गर्नुहोस्। तपाईँ मार्सल ल लगाएर 8-10 वर्ष कोर्रा हान्ने यो अनुशासनभित्र नन पोलिटिकल डेमोक्रेटिक पार्टीहरूको अस्तित्वविहीन निर्वाचन नगर्ने एउटा प्रशासकीय प्रणालीमा जाने भए तपाईँ मार्सल लमा जानुहोस्, सङ्कटकाल लगाउनुहोस्। होइन तपाईँ यो अहिलेको व्यवस्थालाई अझ डेमोक्रेटिक बनाउने हो भने यो बाटोमा जानु, पहिला दिशानिर्देश गर्नुहोस् अनि बाटोमा हिँड्नु। अनि भन्नुहुन्छ यताबाट पनि पुगिएन, यताबाट पनि पुगिएन, कुन बाटो हिँड्ने भयो युवराज सर, बाटो कुन हिँड्ने हो, मलाई फोन रातभरि सुत्न दिँदैनन् होइन। त्यसकारण यो हो। त्यसकारण मार्सल ल लगाउन मिल्छ, यो एउटा मार्ग हो। वैधानिक प्रक्रियाबाट राष्ट्रपतिकोमा गएर सरकार बन्न पनि सक्छ, संविधान संशोधन पनि हुन सक्छ। यसो किन नगर्ने भन्दा डिस्ट्रस्टको कुरा उठ्यो। त्यो गरेन भने यदि तपाईँ शान्तिपूर्ण तरिकाले जानुभयो भने हिजो माओवादी जस्तो जनयुद्ध गरेर आएकोले त मान्यो त, त्यति बेला विश्वास गर्यो त, यो ठाउँबाट यो ठाउँमा जाने, यो ठाउँबाट यो ठाउँमा जाने, यो ठाउँबाट, त्यहाँ त धेरै कुरा सम्झौताहरू गर्नुपर्ने थियो र 1-2 महिना लाग्यो। यहाँ त भोलि गर्ने हो नि, एक दिनमा हुने कुरा छ नि त। त्यसैले ट्रस्ट पनि गर्नुपर्छ, आन्दोलन गर्ने र नेतृत्वले ट्रस्ट पनि गर्नुपर्छ। डिस्ट्रस्ट हुनुपर्छ, शङ्का हुनुपर्छ, त्यो ट्रस्ट गरेर मात्रै दुनियाँ बदल्न सकिन्छ। त्यसकारण यो बाटो छ। म मेरो पर्सनल्ली भन्नुहुन्छ भने म मार्सल लमा जानु हुँदैन भन्ने मत राख्छु।
सर, जेन जी आन्दोलनकै सुरुवातमा उनीहरू नागरिक सर्वोच्चतालाई विशेष रूपमा उठान गरिरहेका थिए। देशको सार्वभौम सत्ता पूर्ण रूपमा नेपाली जनतामा आउँदाखेरि के हुन्छ त्यो देखाइदिन्छौँ र गणतन्त्रको वास्तविक रूप हामी सिर्जना गर्छौँ। यो वास्तविक रूपमा गणतन्त्र हामीले उपभोग गर्न पाएनौँ भन्नाइको मतलब नागरिक सर्वोच्चताको उनीहरूले खोजी गरिरहँदाखेरि आजको अवस्था आयो, कहीँ कतै दुर्घटनाका दृश्यहरू पनि देखिए। उनीहरूको लक्ष्य र गन्तव्य त प्रष्ट छ नि, तथापि यो किन यो कुइराको काग हुनुपर्ने अवस्था हो?
त्यो दिशा होइन, त्यो त लक्ष्य पो हो त। लक्ष्य त छ, म त सफल भइसकेँ, उहाँहरूले आन्दोलन गर्नुभयो, सफल म भएँ। मैले 2 वर्षदेखि उठाएको सिद्धान्त के हो? नागरिक सर्वोच्चता। दलतन्त्रले काम गरेन, दलतन्त्रलाई फ्याँक्न नागरिक सर्वोच्चता। मेरो त सिद्धान्तै इस्टाब्लिस भइसक्यो। मेरो त सबैले भन्न थाले, रवि लामिछानेबाट पनि हिजो नागरिक सर्वोच्चता भन्ने आयो, उनीहरूले पनि त्यही भने। म त नागरिक सर्वोच्चताको भाषण गरेर हिँडेँ 2 वर्षदेखि हो, तपाईँकै इन्टरभ्यूमा 10वटा भयो होला। त्यस कारण म चाहिँ सफल भइसकेँ। त्यो गन्तव्य होइन, त्यो चाहिँ लक्ष्य हो, त्यो दिशा होइन। त्यो दिशामा पुग्नको लागि उहाँहरूले आन्दोलन गर्नुभयो। त्यो आन्दोलनबाट अब त्यो लक्ष्य प्राप्त गर्न जाने मार्ग उहाँहरूले बनाउनुपर्छ। त्यो मार्ग दुईटा छन्, एउटा मार्शल लको मार्ग, एब्सोल्युट डक्ट्रिन अफ नेसेसिटी, अनि पोलिटिकल प्रोसेस मात्रै, लिगल प्रोसेस भएन। अर्को चाहिँ के भनेर भन्दाखेरि वैधानिकता र नेसेसिटीलाई खापेर अगाडि लिएर जाने। ओके, के अरे चिया चाहिँ खाने तर नुन हालेर क्या, यहाँ चिया चिनीसँग खाइन्छ, चिया छ चिनी छैन, अलिकति नुन हालेर खाने, यो नुन चिया हुने भयो। यो चाहिँ त्यस कारण दुईवटा।
बालेन्द्र शाहले भने जस्तै आजकै मितिमा संसद विघटन मानिलिउँ न, आज जिरो अवस्थामै संसद विघटन यदि भयो भने के हुन्छ?
संसद विघटन गर्ने को छ? त्यतिकै विघटन हुन्छ, त्यसलाई प्रक्रिया पुर्याउनु पर्ला नि, या त प्रधानमन्त्रीले विघटन गर्नुपर्छ। अहिले त संविधान छ नि, त्यसो भए पहिला संविधान खारेज गर्नुहोस् नि त। संविधान खारेज गरेपछि के भयो? सर्वोच्च अदालत पनि खारेज भयो, भएन? सर्वोच्च अदालत चाहिँ अलग्गै बाँच्दैन होला नि त। अर्को संविधान नबनाएसम्म त संविधान खारेज गरिदिएपछि संविधान सर्वोच्च अदालत बाँच्यो, सर्वोच्च अदालतले मुद्दा हेर्न पाउँछ भोलि? पाउँदैन। अनि तपाईँको व्याख्या त उही हो।
संविधानको व्याख्या त उही हो,
अनि संविधानै नभएपछि त उसको अस्तित्व नै गायब हो नि। ऊ त सर्वोच्च अदालत त उसको अस्तित्व त संविधानको कारणले पो छ त। अनि संसद खारिज भयो, त्यो पनि भयो। अनि संविधानै खारेज गरेपछि प्रधानमन्त्रीको पद चाहिँ कहाँ रह्यो त? कहाँ छ प्रधानमन्त्रीको नियुक्त हुने पद? अनि उहाँलाई शपथ खुवाउने राष्ट्रपतिको पद चाहिँ कहाँ छ? उल्लु कुरा गर्ने। त्यसैले प्रधानमन्त्री नियुक्त नहुँदासम्म संविधान खारेज हुँदैन, गर्नै मिल्दैन राष्ट्रपतिले शपथ नदिएसम्म संविधान। अनि बाहिर अनाडी कुरा गरेर युवा पुस्तालाई यो पुस्तालाई चाहिँ बहकाउने, देश समाप्त पार्न। त्यसैले मार्शल ल लगाउनुहोस्,
सैनिक शासन
सैनिक शासन लाउनुहोस्। यही के भन्दाखेरि संविधान खारेज गरेर कमान्डर इन चिफ राष्ट्रपति हुन्छन्, सबै सिद्धियो। डक्ट्रिन अफ नेसेसिटी अन्तर्गत एब्सोल्युट डिपार्चरको कुरो यो एउटा अप्सन हो भन्दैछु नि।
त्यो पाकिस्तानको जस्तो बेला बेलामा
एक्ज्याक्टली हो। तर यसको परिणाम भोलि के हुन्छ भन्दाखेरि एउटा त कुनै एउटा पार्टीले अर्को सरकार लडाउनु पर्यो भने उसले मिलिट्री कमान्डर इन चिफलाई इन्स्टिगेट गर्छ र हरेक सरकार कुपबाट सिद्धिन्छ। अहिले त गठबन्धनले मात्रै सिद्धिन्थ्यो, अब त आर्मी कुपबाट सिद्धिन्छ। दोस्रो कुरो, आर्मी कमान्डर इन चिफ राजनीतिक प्राणी बन्न पुग्छ र यसपछि उसले के गर्छ भन्दाखेरि हरेक कमान्डर इन चिफ आइसकेपछि अर्को तलको कमान्डर इन चिफले उसलाई कुप गरेर ऊ राष्ट्रपति हुन खोज्छ। भनेपछि नेपालको बुर्किना फासोको जस्तै अब यो 200 करिब करिब 300 वर्ष पुरानो नेपालको जुन मिलिट्रीको एउटा व्यावसायिक इतिहास छ, संसारमै व्यावसायिक मिलिट्री, नन पोलिटिकल मिलिट्री, माओवादीको परिवर्तनमा पनि त्यो नगरेको मिलिट्री, राजा हटाउँदा पनि नबोलेको मिलिट्रीलाई लगेर अहिले मार्शल ल लगेर यो देशको त्यहाँ पार्ने बडा सजिलो छ।
बुर्किना फासोको जस्तै
त्यसपछि के हुन्छ? त्यसपछि चारवटा देशले, कम्तीमा चारवटा देशले, पाँचवटा भनौँ, पाँचवटा देशले प्रतिस्पर्धा गर्छ। कन्भेन्सनल रिलेसन भएको, आर्मी सम्बन्ध भएको बेलायत छ, उसले आफ्नो कमान्डर इन चिफ ल्याउनका लागि सबै लगानी गर्छ। उत्तरमा हाम्रो चाइना छ देश, उसले आफ्नो कमान्डर इन चिफ ल्याउन चाहन्छ। दक्षिणले आफ्नो कमान्डर इन चिफ ल्याउन चाहन्छ। रसिया बडा एक्टिभ भएको छ, ऊ पावर भइसक्यो, उसले आफ्नो कमान्डर इन चिफ ल्याउन चाहन्छ। अमेरिकाले आफ्नो ल्याउन चाहन्छ। भनेपछि हाम्रोमा कमान्डर इन चिफ नियुक्ति हुँदैन।
5वटा देशको प्रतिस्पर्धामा कुनै एउटा देशको कमान्डर इन चिफ आउँछ, यो पार्न चाहनुहुन्छ। त्यसैले यो संविधान खारेज गरेर यो जुन इन्स्टिगेट गरिरहेछ त्यो व्यक्ति राष्ट्रवादी हुनै सक्दैन। त्यसैले यो कुरा बोलेपछि मलाई मार्छन्, यो कुरा मलाई थाहा छ, मारुन्, तर जनतालाई सुसूचित गर्ने मेरो अधिकार हो। यो सानो कुरो भनेको छैन मैले,
सर, तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ। संविधान, कानुन, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम, इतिहास, राजनीति समग्रतालाई यहाँले मिहिन रूपमा अध्ययन गर्नुभएको छ, पढाउँदै पनि आउनुभएको छ, त्यो अनुभव पनि तपाईँसँग छ। र एउटा चर्चा चल्ने गर्थ्यो, तपाईँ महान्यायाधिवक्ता हुँदाखेरि होस् या अन्य समितिहरूमा रहेर यहाँले काम गर्दाखेरि होस्, त्यसका परिणामहरूलाई जोडेर डाक्टर युवराज संग्रौला जस्तो व्यक्ति देशको कार्यकारी प्रमुख भयो भने विरोधी नै भए पनि मेरा लागि चाहिँ स्वीकार्य हुन्थ्यो, तर त्यत्तिको व्यक्ति देशले नपाउने भयो भनेको सुनिन्थ्यो। तथापि माहौल त्यसबेला असम्भव प्राय थियो, यद्यपि तपाईँको त चाहना र इच्छा होइन। अहिले परिस्थिति चाहिँ अनुकूल र सम्भावना नजिक रहँदा रहँदै पनि प्रस्तावलाई तपाईँले अस्वीकार गर्नुभयो या यसभित्र के छ बताइदिनुहोस् न।
यो मेरो चाहनाको कुरै होइन। मैले जिन्दगीमा कहिले पनि पदको कुरा गरेको छैन, होइन त म एउटा यो चाहनै होइन।
गर्नुभएको छैन होइन, जेनजीहरूबाट केही आएको छ कि छैन त्यो बताइदिनुहोस् न।
होइन, धेरै विद्यार्थीहरूले लेखे बोले, तर यो प्रधानमन्त्री भनेको के भन्दाखेरि उति बेला राजा ज्ञानेन्द्रको पालामा त्यो खडपालमा निवेदन हाल्ने जस्तो होइन। देश चलाउन सक्ने व्यक्तिले, एक्लो व्यक्तिले सक्दैन, टिम बनाउन सक्ने मान्छे हो।
तपाईँसँग त्यो टिम छैन?
उहाँहरूले मलाई बोलाएर भन्नुभयो भने म टिम बनाउन सक्छु, यो मेरो क्षमता छ, यसको मतलब म प्रधानमन्त्री हुने चाहना राख्छु भन्ने होइन। अब म हुनु र सुशीला कार्की हुनुमा के फरक? यदि सुशीला कार्की पनि देशको सार्वभौम सत्ताको पक्षमा हुनुहुन्छ, यो देशको सार्वभौम सत्ता उहाँ बिक्न दिनुहुन्न, यो देशका लागि मर्न मेट्न तयार हुनुहुन्छ र आउने 10 वर्षमा अहिलेको सृजनात्मक पुस्ता जेएनजीले भने जस्तै देशलाई समृद्ध बनाउने बाटो बनाउनुहुन्छ र सबैभन्दा कुरो यो माटोको सुगन्ध लिएर कुनै विदेशीको चाकरी नगरी विदेशीप्रति नझुकिकन यो देशलाई स्वाधीन बनाउनुहुन्छ भने म प्रधानमन्त्री होइन, एक थोक बन्न चाहन्छु। म उहाँको बुट पोलिस गर्छु, उहाँले गर्नुहुन्छ भने। म देशका लागि मर्ने मान्छे हुँ। कुलमानजीले गरोस् न यही कुरो, उहाँले जनतालाई एस्योर गरोस् न, म कुनै देशका अगाडि झुक्दिनँ, सार्वभौम सत्ता फ्याँक्दिनँ र यो देश स्वतन्त्रताको लागि मर्नु परे मर्छु, सबै कुरा गर्छु र म टिम बनाएर काम गर्छु। म उहाँको बुट पालिस पनि गर्छु। बालेनजीले भन्नुहोस् म त्यही गर्छु, हर्क साम्पाङजीले भन्नुहोस् म उहाँको पाइप बोकेर हिँड्छु, आपत्ति छैन। प्रश्न के हो भने तपाईँ देशप्रति कति वफादार हुनुहुन्छ तपाईँले प्रमाणित गर्नुपर्छ। म यो भन्छु तपाईँको अगाडि, म प्रधानमन्त्री हुन्छु हुन्न म भन्दिनँ। यो देशमा मैले कहीँ जिम्मेवारी लिनु पर्यो भने घाँटी रेटुन, तर यो देशको विरुद्ध धोका दिन्न म। किनभने मलाई आमाले पेटमा हुर्काइन् र आमाले जमिनमा पछार्दिन्। जन्मिया त म कहाँ हो? भुइँमा होइन। त्यसकारण मेरा दुईटा आमा छन्, एउटा आमा यो देश हो, एउटा आमा मेरी आमा मरिन्।
सर, यहाँ संसारका कैयौँ देशहरूमा यहाँले प्राध्यापन गरिसक्नुभएको अनुभव छ। त्यस क्रममा साथीभाइ इष्टमित्रहरूको एउटा सर्कल पनि विगतमा होस् या वर्तमानमा, यो ती साथीहरूले अमेरिकामा रहेका हुन् या रसियामा, चिनमा, इन्डियामा या अन्य विश्वका कुनै पनि देशमा यो पछिल्लो घटनाक्रमलाई लिएर उनीहरूले तपाईँसँग राखेका जिज्ञासाहरू नेपाली समाजलाई त्यो पाठ या ज्ञानको स्रोत बनोस्, केही छ सूचनाको स्रोत बनोस्।
होइन, पाठ त होइन, तर के रहेछ भन्दाखेरि यो 2 दिन 3 दिनमा मौकामा आएका इमेल, मौकामा आएका वाट्सएप, मेसेन्जरमा आएका सन्देशहरू हेर्दाखेरि नेपालप्रति संसारको आकर्षण छ र माया छ। सयौँ अमेरिकन साथीहरूले are you safe, किन यस्तो, त्यो देश कसले बिगारिरहेछ, उनीहरूको यही कन्सर्न छ। इन्डियनहरू हिजो मात्रै 4वटा 5वटा डिनहरू प्रोफेसरहरूले तिमी सेफ छौ, यो इन्डियाको खेल हो, केही प्रोफेसरहरूले भने हो भने हामी लड्छौँ यहाँ, यो देश यो उनीहरूको आफ्नो एउटा धार्मिक कुरा छ, पशुपतिको देशभित्र खेल्ने मोदीको काम हो यो भन्नेसम्म भने। हेर्नुहोस्, मैले भने इन्डियाले खेलेको मलाई थाहा छैन, खेलेको जस्तो पनि अहिले देखिँदैन।
मैले त्यो कुरो भने। तपाईँको चाइनाबाट कैयौँ इमेलहरू आएछन्, are you safe? उनीहरू बुद्धले ब्लेस गरून् भन्छ, शाक्यमुनि ब्लेस यो कन्ट्री भनेर भन्छन्। सयौँ छन्, चिन्ता छ नेपालप्रति। तिन चारवटा कुराले यो सुन्दर हेर्ने ठाउँ हामी पनि गएर हेर्न पाउने ठाउँ हो भन्ने तरिकाले बुद्धको सेन्टिमेन्टसँग गाँसिएको छ, सिमानासँग गाँसिएको छ। त्यसले गर्दाखेरि चिन्ता गर्ने देशहरू, बुद्धिजीवीहरू धेरै छन्। तपाईँको हेर्नुहोस् न, हिजो मात्रै इन्डियामा धेरैजसो इन्डियन टेलिभिजनहरूले यो तोडफोड देउबालाई भनौँ न, एउटा 80 वर्ष पुग्न लागेको मान्छेलाई तपाईँ पक्रेर ल्याउनुहोस्, थुन्नुहोस्, कारवाही गर्नुहोस्, बयान गर्नुहोस्, सबै सम्पत्ति लिलाम गर्नुहोस्, घर पनि लिलाम गर्नुहोस्, ड्यु प्रोसेसभित्र तपाईँ गर्न पाउनुहुन्छ। तर कोही एउटा मान्छेलाई साँप कुटे जस्तो कुट्न पाइन्छ? हामी सभ्य हौँ। त्यो को मान्छे हो? त्यो जेएनजी हो? पाइन्छ यसो गर्न? लाइफ लङ एउटा चाहिँ केमिस्ट्रीको टिचर भएर बसेको, राजनीतिको एक थोपा नजाने झलनाथ खनालको श्रीमती आगोमा फ्याँकिदिएछ। अब आज के अरे उहाँको वक्तव्य के आएको छ अरे, मलाई कुटिया होइन, खोलामा कुटिया पनि होइन, यो भिडियो भाइरल गरे म होइन भनेर विष्णु पौडेलले होला, उहाँले धेरै भ्रष्टाचार गरे होला, कारवाही गर्न पाइन्छ, तर हो भने खोलामा लगी लगी कुट्न त पाइँदैन नि, पाइन्छ र? भनेपछि नेपालभित्र नेपाली भाषा बोल्ने, नेपाली नागरिकता र नेपाली पासपोर्ट बोक्ने केही व्यक्तिहरू रहेछन् जसले यो आजको परिवर्तनलाई निषेध गर्न खोजिरहेछन्। यो परिवर्तन म त यो सरकारमा यी नेताको शासनमा बाँच्न म त अभ्यस्त भइसकेको थिएँ, तर यो अभ्यस्त गर्न नसकेका अहिलेका जुन नयाँ पुस्ता समृद्धि र परिवर्तन खोजिराखेका थिए, त्यो परिवर्तन निषेध गर्ने काम कसले गरिरहेछ? युवराज संग्रौलाले गरिरहेछ वा त्यो घर जलाउन जाने र सिंहदरबार जलाउने मान्छेले गरिरहेछ? त्यसकारण जेएनजी सृजनात्मक पुस्ताले विवेकशील पनि हुनु पर्यो, विवेकशील भएर सोध्नु पर्यो कि साँच्चीकै यो जे भइरहेछ यो हाम्रो लागि भइरहेछ। अब हेर्नुहोस् त कसरी टलो भइरहेछ। अब अहिले त बाहिर व्यापक चर्चा कुलमानजीको छ, व्यापक रूपमा के भन्दाखेरि संविधान अनुसार सुशीला कार्कीले त त्यो उहाँले गरेको फैसला अनुसार उहाँले आफै बोल्न मिल्दैन थियो, विबन्धन हुन्छ उहाँलाई प्रधानमन्त्रीमा जानु भन्ने कुरो तल र माथि अहिले त कस्तो भन्दाखेरि आएको छैन। हिजो राति नै अब उहाँलाई इन्डियन टेलिभिजनले फोन गरिसकेछ अनि उहाँले हिन्दीमा बोल्दै हुनुहुन्थ्यो, बीजेपीको प्रधानमन्त्री मोदीजी के ऊपर मेरा बहुत रेस्पेक्ट है, बहुत अच्छे आदमी है भनेर भन्दै थिइन्। अब त्यो भन्नु आवश्यक थियो कि थिएन आफ्नो ठाउँमा हो।
त्यसको आशय के हो?
यद्यपि मैले उहाँलाई के भने हो भन्दाखेरि यो मैले भनेको कुरोमा जुन अघिको पहिलो मार्ग थियो नि प्रतिनिधि सभा हुँदै संशोधन गर्दै त्यहाँ पुग्ने, उनी कानुन पढेकी मान्छे हुन्, प्रधान न्यायाधीश भइसकेका मान्छे हुनाले सायद उनको चोइस चाहिँ यो मार्शल लतिर नभएर यतातिर हुन्थ्यो र यसो भए देश जोगिन सक्ने सम्भावना बढी हुन्थ्यो। त त्यस अर्थमा चाहिँ उनको अप्सन ठिकै हो कि भनेर मैले भने हो। अब अरू टेक्निकल कुरा चाहिँ के भन्दाखेरि उहाँको यो प्रधान न्यायाधीश भएको कुरा पनि सम्बोधन चाहिँ यही पहिलो मेरो रेगुलर नियमले के गर्छ भने उहाँलाई नियुक्त गर्ने कुरामा नेपालको विगतमा जुनसुकै पद बहाल गर्ने भए पनि निजलाई नियुक्ति गर्न अवरोध हुने छैन भनेर लेखिदिए भए त त्यो पनि सिद्धिन्थ्यो नि त, उहाँको आफ्नै विबन्धन पनि सिद्धिन्थ्यो। त्यसैले प्रक्रियाभित्र गइयो भने जहाँ पनि पुगिन्छ क्या, पुग्ने ठाउँमा पुग्न सकिन्छ, तर प्रक्रियाबाट गइयो भने पुग्ने ठाउँमा पुग्न सकिँदैन। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि हाम्रो पहिलो प्रायोरिटी देश हो, सरकार होइन। अहिले यो फ्रेजाइल एकदमै कमजोर भएको देशको सार्वभौम सत्ता कसरी बनाउने र यो नेपाली जनताको स्वतन्त्रता कसरी सुरक्षित गर्ने, नेपाली जनताले ल्याएको जुन एउटा राइट टु स्पिच र राइट टु पोलिटिकल फर्मेसन सहितको एसोसिएसन बनाउने राइट सहितको स्वतन्त्रता जोगाउने डेमोक्रेसी र त्यो डेमोक्रेसीभित्र हामीले चाहेको नागरिक सर्वोच्चता र त्यो नागरिक सर्वोच्चताबाट हामीले चाहेको समतावाद, हरेक नागरिक एउटा न्यूनतम तहसम्म बराबर हुनुपर्छ, त्योभन्दा माथि कसैले बढी कमाउँछ कमाउँछ, तर राज्यले मलाई पनि त्यही क्षमता दिनु पर्यो जसका कारणले म मर्दिनँ, पढ्न पाउँछु, खान पाउँछु, आरामको जीवन बिताउन पाउँछु। यो समतावादतिर जाने बाटोतिर आजको आन्दोलन जानुपर्ने, तर उहाँ प्रधानमन्त्री बन्नेको होडले आज यो देश अर्को सङ्कटमा गइरहेछ। अब उहाँहरूले यही तरिकाले हेला गर्दै जानुभयो, यही तरिकाले अपमान गर्दै जानुभयो भने हिजोका अरू पार्टीका ती नेता पो भ्रष्ट होला नि त। के त्यो विद्यार्थी सङ्गठनमा लागेका, युवा सङ्गठनमा लागेका, त्यो मजदुर सङ्गठनमा लागेका, महिला सङ्गठनमा लागेर तल गाउँमा काम गरेका सबै मान्छे खतम थिए? कल्पना गर्नुहोस् न, माओवादी, एमाले, काङ्ग्रेस, उनीहरूसँग आबद्ध भएका कार्यकर्ता पनि त लाखौँ छन् नि। यो देश चाहिँ के भन्दाखेरि हिजो निक्लिएको 1 लाखभन्दा बढी त थिएन नि त देशभरिको कुरा गर्दा, यो 1 लाखको मात्रै हो। त्यस कारण यो मेरो मात्रै हो भन्ने तरिकाले अहिले जो सोचिएको छ नि, अरू कसैको पनि होइन। यहीँनिर गल्तो छ, उहाँहरूको प्रक्रिया अनडेमोक्रेटिक छ। कम्तीमा उहाँहरूले यो बुझोस् कि बङ्गलादेशको युनुसलाई त्यो मोहम्मद युनुसलाई चाहिँ अध्यक्ष बनाएपछि उनले गरेको पहिलो भाषण के थियो भने बङ्गलादेश सबै जनताको हो, बङ्गलादेश बङ्गलादेशी जनताको हो, त्यसैले कोहीमाथि डिस्क्रिमिनेसन, कोहीमाथि अपमान हुने छैन।
मोहम्मद युनुस,
मुद्दा चलाएको छ, अहिले मुद्दा चलाइरहेछन्, तर बकाइदा पक्रिएर कोर्टमा मुद्दा चलाइरहेछन् उनीहरूले। हामी यति पनि असभ्य नबनौँ कि हाम्रो समाज वास्तवमा डेमोक्रेटिक बन्नै असफल छ, बन्नै सक्दैन भन्ने इम्प्रेसन दिनु हुँदैन।
सुशीला कार्कीको त्यो क्षमता छ, यो सङ्क्रमणकालको नेतृत्व तपाईँले त बुझ्नु भएको छ नि। अब यत्रो तमाम अपराधहरू छन्, अपराधमा जोडिएकाहरूलाई फेरि कानुनको दायरामा पनि ल्याउनु पर्ने होला।
उहाँ राम्रो न्यायाधीश हो, फैसला गर्ने दृष्टिकोणले उहाँको एडमिनिस्ट्रेटिभ क्यापासिटी कति हो मलाई थाहा छैन, तर यो अहिलेको जुन समस्या छ नि, यो अहिलेको जुन समस्या छ, जो गए पनि तपाईँ, म, सुशीलाजी वा क ख ग जो गए पनि उसका लागि ठुलो चुनौती छ, उसका लागि ठुलो चुनौती छ। त्यो ठुलो चुनौती के भने यत्रो अपभ्रंश। अब एक त्यसकारण उहाँ कस्तो टिम लिएर जानुहुन्छ, जो जाओस् कस्तो टिम लिएर जान्छ भन्ने खालको कुरा हो। असाध्यै बौद्धिक, एउटा चाहिँ एउटा इन्जिनियरिङ आइडिया भएको, एउटा सोसियोलोजिकल सोसियल स्ट्रक्चर बुझ्न सक्ने, राम्रो अर्थशास्त्रको ज्ञान भएको टिम लिएर जानुभयो भने, मैले अघि पनि एक ठाउँमा पनि भने, यहाँ पनि भन्छु, मानिलिउँ न म हुन्न, तर भनौँ न सपनामा इफ म भएँ भने मेरो पहिलो प्रायोरिटी के हुन्छ भन्दाखेरि म प्रत्येक नेपाली जनतासँग 1 रुपियाँ तन्ना उजाएर माग्छु कि यो देशको सिंहदरबार पहिला बनाऊ, यो देशको संसद भवन पहिला बनाऊ र यो देशको सर्वोच्च अदालत पहिला बनाऊ। हाम्रो नाश भयो, राष्ट्र ब्याङ्क बनाऊ।
राष्ट्र बैंक खरानी।
तपाईँको चाहिँ त्यहाँ पैसा कति डढ्यो कसलाई थाहा छ? तपाईँ हामीले के भन्दाखेरि देशका 3 करोड जनताले 10-10 रुपियाँ दियो भने हाम्रा यी सबै चिज बन्छन्। यो त्यो गर्न सक्ने क्षमता टिमले गर्छ, व्यक्तिले गर्दैन।
सर, हामीले तमाम अलिकति कानुनी विषयमा चर्चा गऱ्यौँ, हामी अन्तिममा छौँ। अलिकति तपाईँसँग राजनीतिक विषयमा बुझ्न चाहेँ मैले। जेनजीहरूले नागरिक सर्वोच्चतालाई स्थापित गर्ने र वास्तविक गणतन्त्रलाई चाहिँ अङ्गीकार गर्ने उनीहरूको जो घोषित अभिव्यक्ति थियो, तर त्यसको चाहिँ मार अक्सर त्यही गणतन्त्र र नागरिक सर्वोच्चतालाई सिद्ध्याउँछु भन्नेहरूलाई चाहिँ परेन, बरु संरक्षणै गरौँ, हामी बरु सुध्रिन तयार छौँ भन्नेहरूले बढी मार खेप्नु पर्यो। हुँदा हुँदा भीम रावलसम्मलाई पनि छोडिएन। तर त्यो राप्रपा, अलिकति मैले पृष्ठभूमि चर्चा गरेँ, 104 वर्षीय भन्ने गरिन्छ राणा शासनका अन्तिम उत्तराधिकारी पशुपति शमशेर आजसम्म पनि संसद र सरकारमा अविच्छिन्न रहँदै आएका व्यक्ति, उनीमाथि प्रश्न उठाइएन। उनको सम्पत्तिका सम्बन्धमा दुनियाँ मौन छ। ज्ञानेन्द्र शाह, यिनै बालेन्द्र शाहको नेतृत्व रहेको महानगरपालिकाले जरिवाना तोकेको थियो, शक्तिकै आडमा उनले त्यो पैसा तिरेनन्, नतिरेको नतिरै रहे, प्रश्न त्यहाँ उठाइएन। तमाम छन् नि त, होइन? भनाइको मतलब यी भएका राजनीतिक दलहरूमा रहेका प्रश्न उठेकाहरूका सम्बन्धमा प्रश्न उठाउनु र त्योभन्दा बाहिर रहेकाहरूको पनि सम्पत्ति छानबिन र अनुसन्धानको दायरामा ल्याउनु जायज हो। तर कहीँ कतै प्रश्न उठाइएन, तर त्यो समूह साइलेन्ट छ, त्यहाँमाथि आक्रमण, उनीहरूमाथि आक्रमण हुनु पर्थ्यो पर्छ भन्न खोजिएन, तर उनीहरू सम्पूर्ण रूपमा सुरक्षित रहे। दागका हिसाबले गर्दा, आशंकाका हिसाबले गर्दा फेरि उनीहरू मुक्त पनि नरहेको देखिन्छ। यसको कारण राजनीतिक कारण केही हुन सक्छ?
यो जस्तो भनौँ न, जुन उद्देश्यले यो त्यो विद्यार्थीहरूको समूह राष्ट्रको हितको लागि बाहिर निक्लियो, कसैले नारा लगायो अब यो गर्नुपर्छ, उनीहरू प्रेरित भए, उनीहरू त्यहाँ आउँदा उनीहरूको सद्भावपूर्ण तरिकाले थियो, तर पेनिट्रेसन त्योभन्दा अगाडि बढी भइसकेको रहेछ।
यो पेनिट्रेटेडहरूले यो आन्दोलनलाई घिसार्दै घिसार्दै माइती नेपाल माइती घरबाट कहाँ ल्यायो? यो बानेश्वरमा ल्याइपुर्यायो। बानेश्वरमा ल्याइसकेपछि त्यो जिनियन विद्यार्थीहरूले त्यो पुस्ताले के बुझ्यो भने यो हामीले त मागे यो होइन, त्यस कारण जाउँ साथी हो। त्यहाँ तपाईँको अस्ति एकजना यसैमा लागेको एकजनाको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यसपछि त तिमीहरू कहाँ जान पाउँछौ, तिमीहरू नामर्द भयो, यो भयो, यसरी लड्नुपर्छ, तिमीहरू हार्ने भनेर यसरी दबाब दिए कि हामीलाई ड्र्याग गरेर लगे। त्यो लगेपछि अलि पर गएपछि त घोच्याड्न थाले, त्यहाँबाट पनि निक्लिन पाइएन, कुदेर गए। कुदेर गइसकेपछि त्यत्रो घटना घट्यो। तपाईँलाई म एउटा कुरा डिस्क्लोज गर्छु, यो युवाहरूले, त्यसभरिका युवाले बुझ्ने कुरा हो। सामान्यतया सेक्युरिटी फोर्सले हानेको जुन बन्दुक हुन्छ नि, एक्सेप्सनल एकाध घटना बाहेक खुट्टामा लाग्छ, पेटमा लाग्छ, पाखुरामा लाग्छ, छातीमा लाग्छ। टाउकामा हान्ने, टाउकामा निधारमा लागेर फुत्रुक्क भँगेर खसे जस्तो खस्ने जुन गोली हो नि, यो राइफलको गोलीले हुँदैन। त्यो राइफलको गोली भन्दा पनि स्नाइपर भन्ने हुन्छ एउटा, त्यो 400 मिटर परबाट बाइनाकुलरबाट हेरेर टाउकोमा हान्ने स्नाइपरहरूको काम हो। यसको मतलब जिएनजीले यो खोजेको छ कि छैन? त्यस दिन जुन त्यो संविधान सभाको अगाडि फुत्रुक फुत्रुक खसिया छ, फुत्रुक फुत्रुक खसिया छ, यो स्नाइपर प्रयोग गर्ने कोही अपराधी त थिएन। यो पुलिसमाथि लगाएर त्यसपछि यो मेसाकर गरेर यो स्थिति क्रिएट गर्न सबै पार्टीमा अहिले भएका जुन पार्टी छन् नि पुराना नयाँ, सबै पार्टीभित्र अपराधीहरूको इन्फ्लुएन्टेसन छ। यो अपराधी इन्फ्लुएन्टेसन गराउने को हो राष्ट्रले आइडेन्टिफाई गर्नुपर्छ।
मैले जो
त्यसकारण अब को को भए को को भएन एउटा त संयोग पनि हुनसक्छ। राप्रपाका मान्छेलाई किन हानेनन् भन्दाखेरि उनीहरू सत्तामा नभएको कारणले नहाने होला।
सत्तामा नभएको त माओवादीमाथि पनि भयो।
त्यही त, अब माओवादी माथि भयो तर माओवादी अरूका जति माओवादीलाई पनि भएन। ओके, अब त्यस्तै के भन्दाखेरि राष्ट्रिय स्वतन्त्रता पार्टीको कसैलाई पनि भएन, सत्तामा नभएको कारणले हुनसक्छ। अब उल्टै के भन्दाखेरि रविजीलाई त जेलमा गएर निकालेर ल्याइदियो भनेपछि यो कुरो काहीँ न काहीँ हामीले खोज्नुपर्ने कुरा हो। त्यसैले कतै प्रतिशोधबाट त काम भएन भन्ने हो। एउटा कुरामा नेपाल यी बुढा राजनीतिज्ञहरूले यो यत्रो धन सम्पत्तिको खेल र गुट बनाउने काम गरेर धन सम्पत्ति भेला नपारेर पहिल्यै छोडिदिएमा यो अवस्था आउने थिएन। यसको मुख्य कारण त उहाँहरू नै हो।
सर, शेरबहादुर देउवाको त्यो घरमा हिजोसम्म पनि सुन चाँदी खोज्नेहरूको ठुलो भिड थियो। आधा किलो एक पाउ हरेक व्यक्तिले भेला पारिरहेका थिए।
हामी
मैले जोड्न चाहेँ, पैसाको त्यो डढेको अवशेष त्यहाँ थाकका थाक थियो। यो मैले फेरि यसर्थ उनले भ्रष्टाचारै गरे भन्न त खोजिनँ, तर सत्यको धन किन बैङ्कमा राखेनन् होला थियो भने?
होइन, यो हामी बढी प्रोपोगन्डा र अफवाहमा जान्छौँ क्या। त्यो टेलिभिजनले अब शेरबहादुर देउबाको घरमा उनले भ्रष्टाचार गरेनन् भन्ने अर्थ नलागोस् है, गरे पनि म भन्दिनँ किनभने जाँच बाहिरबाट हेर्दा गरे देखिन्छ, तर मसँग फैसला त छैन नि सजाय दिनका लागि, मैले त अनुमान पो गर्ने हो त। त्यो दृष्टिकोणबाट हुँदा एउटा नेताको घरमा 2-4 लाख रुपियाँ हुनु ठुलो कुरो होइन। एक दोस्रो कुरो, अहिलेको दुनियाँमा अहिलेको जमानामा कसले खाडल खनेर सम्पत्ति राख्छ? यो जमाना होइन। उसले अस्ट्रेलियामा र अमेरिकामा राख्न पाउँछ, यहाँ किन? यो यस्तो अफवाह क्रिएट गरिराखिएको छ कि भएको छ, तर जुन तरिकाले त्यसलाई प्रोपोगेट गर्न खोजिएको छ नि, यथार्थ सत्य होइन, अर्थ क्रिएट गरिराखिएको छ। त्यो क्रिएट गरिएको कुरो कहाँबाट देखिन्छ भन्दाखेरि गगने देखिस् भनेर त्यो लडाको भिडियो देखियो नि, त्यो त गगन होइन रहेछ त। त्यो जुन एउटा उत्तेजना बनाइराखिएको छ नि, त्यो चाहिँ नेपालीहरूको मूर्खता र नेपालीहरूको नसोच्ने प्रवृत्तिको दास हामी बनाएको छ। अब हिजो अघि बिहान हेरेँ, केपी ओलीका घरबाट चाँदी र सुन लिएर जाँदै नछोए नछोए नछोए, त्यहाँ बोक्न चाहिँ त्यो चामल हो कि के बोकेको थियो, अनि मासतिर त्यो बेहुलीलाई ल्याउने एउटा हुन्छ नि, त्यो बेहुलीलाई दिने एउटा बट्टा हुन्छ नि सुनको, हो त्यो एउटा उगारिया बट्टा थियो होला। केपी ओलीको घरमा चाहिँ अब प्राइम मिनिस्टर भएको घुस खाएर वा कसैले दिएर 100-150 तोला सुन हुनु ठुलो कुरो होइन। त्यही कुरो त अस्ति उहाँ के भनेर बङ्गलादेशमा अफवाह उडाए भन्दाखेरि शेख हसिनासँग यत्रो यत्रो छ भन्थे, भरे त शेख हसिनाको पेन्टी पो लिएर गइरहेको थिए। यो हुन्छ एउटा अफवाह हो। त्यसैले त्यो भएको रहेछ भने उनीमाथि कारवाही हुनुपर्छ, इन्भेस्टिगेट गर्नुपर्छ। त्यो
तर कारवाही गर्ने तथ्य त नष्ट गरियो।
त्यही त उसैले सिद्ध्यायो नि त अब। अनि त्यो कारवाही हुन दिने भए उसले यो गर्थ्यो, उसले त सेक्युरिटी गरेर राख्थ्यो, उसले त देउबा र आर्जुलाई चाहिँ एक थप्पड नहानिकन समातेर लिएर आएर पुलिसमा जाहेरी दिएर यिनीहरूमाथि कारवाही सुरु गर भन्थ्यो।
या आफ्नो नियन्त्रणमा राखेर कुनै
अनि राखेर अब एउटा चाहिँ कारवाही। तर जो एउटा 80 वर्षको मान्छेलाई जुन तरिकाले भाटा, यो संसारको कुनै पनि सभ्य देशमा हुने चिज होइन। आदिम कालमा पनि यस्तो हुँदैन थियो, आदिम कालमा पनि कारवाही गरेर मात्रै भाटा हानिन्थ्यो।
मैले निचोड चाहेको अन्तिममा यो साँच्चै सुशासन को चाहिँ क्रान्तिकै मैले त्यो ज्ञानेन्द्र शाहका सम्बन्धमा अनुसन्धान हुनुपर्छ पर्दैन या
तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तो एकजनाको उसको सिद्धान्त मनपर्छ कि पर्दैन भनेर सोध्नु भने पर्दैन। तर एउटा कुरा के हो भने भीमरावलले एउटा ठुलो सङ्घर्ष गर्यो। भीमरावलले घुस खाएको भनेर कहिले आउँदा पनि आएन। ओके, घर त जल्यो, केपी ओलीसँग लड्यो, नलड्या भएदेखि त केही समय पछाडि उनको पालो आउँथ्यो।
जल्यो त घर
के कारणले लड्यो यो खोज्नुपर्छ। अब हामीले खोज्ने कुरो के हो भन्दाखेरि यो केपी भीम रावलप्रति केही मान्छेहरूको गहिरो दुश्मनी हामी बाहिर सुन्ने गर्छौँ क्या छलफलमा,
एमाले भित्रका कि अन्य
एमाले बाहिर भित्र सबैतिर। एउटा एक खालका मान्छेहरू के भन्छन् भन्दाखेरि त्यो कति सालको त्यो माओवादी आन्दोलन थियो नि, 63 सालकै हो क्यारे कि 64 सालको हो, त्यो काठमाडौँमा कति लाख ल्याएको भने
त्यो माधव नेपालको पालामा त्यो भनेको 65 64 65 हो, 65
पालामा, यी त गृहमन्त्री थियो 65 हो त्यति बेला।
प्रचण्ड हटे पछाडि माधव नेपाल भए हो।
प्रचण्ड हटेपछि भयो, ल ठिक छ 65 हो भनौँ।
65को जेठमा प्रचण्ड हटे, त्यही 65कै
त्यति बेला भीम रावल गृहमन्त्री थियो र उनलाई चाहिँ अक्सर माओवादीहरूले अत्यन्तै क्रूरतापूर्वक उसले चाहिँ यो छलछामपूर्ण टर्चर पनि गरेन, गोली पनि चलाएन, तर माओवादीको विरुद्ध चाहिँ उसले खेल्नसम्म खेल्यो र सिद्ध्यायो भन्ने एक खालको त्यति बेला चाहिँ माओवादीलाई अब्सट्याकल क्रिएट गर्ने चाहिँ केपी ओली जत्तिकै हो त्यति बेला त्यो पनि भीम रावल हो भन्ने एउटा चाहिँ केपी ओलीलाई माओवादीले खेद्ने जस्तै भीम रावलको पनि एउटा त्यो छ। अर्को एउटा एमाले भित्र पनि त कतिपय अपराधिक तत्त्व होलान्, त्यो अपराधिक तत्त्वले केपी ओलीबाट फाइदा लिइराखेका हुनसक्छ। भीम रावलले निरन्तर के भन्दाखेरि केपी ओलीको विरोध गरेको कारणले यो अहिलेको अवस्था आयो, ए यो कारण हो भनेर त्यहीँभित्रको आपराधिक तत्त्वले पनि गरेका हुनसक्छ। अब के भन्दाखेरि उनका काहीँ कतै केही व्यक्तिगत त्यस्ता व्यक्तिगत शत्रुता पनि हुनसक्छ, केही कारण हो, त्यो खोज्नुपर्ने कुरा हो। तर एउटा कुरो म कति चाहिँ जान्दछु भन्दाखेरि भीम रावल एउटा इन्टलेक्चुअली साउन्ड लिडर हो। उनी अलिकति बढी आफ्नो ओपिनियनलाई स्ट्रङली राख्छन्। सामान्यतया मैले बोलिरहन पाए हुन्थ्यो भन्ने भीम रावलको एउटा मान्यता हुन्छ र सकेसम्म अरूसँग कम्प्रोमाइज गर्न पनि उनको अलिकति गाह्रो हुन्छ, मेरै लाइन जाओस् भन्ने खालको एउटा त्यो हुन्छ। तर ऊ अनेस्ट छ, इमान्दार छ र ऊ पाप गर्ने खालको मान्छे होइन, यति कुरो हो। अब यो कुरोमा त समाज चाहिँ कस्तो भयो भन्दाखेरि यो अर्कालाई पर्यो भने मुस्कुराएर हाँस्ने होइन, मलाई अस्ति ठोके, भीम रावल पनि बोल्नु भएन, कोही बोलेनन्, म चाहिँ बोल्छु क्या। भीम रावललाई यो घटना घटेपछि घनश्याम भूषालले बोल्नु पर्थ्यो, विप्लवले पनि बोल्नु पर्थ्यो, अरू अरू इमान्दारले पनि बोल्नु पर्थ्यो। जो जसरी बोलिरहेछन् नि अरू निर्दोषहरूमाथि पनि त कारवाही भएको छ नि, आक्रमण भएको छ नि, भने भीम रावल यो होइन भनेर बोल्नु पर्थ्यो। भीम रावलको यो कुरो छैन, यति कुरो भन्न मलाई लाज शरम लाग्दैन। राम्रो कल्याण त के हुन्छ भन्दाखेरि अहिले चाहिँ राम्रो चाहिँ एउटा के हुन्छ उनलाई म भन्छु भन्दाखेरि यो जति विवादास्पद कमाउने खालकाहरू थिए उहाँहरूले अब यो विज्ञप्ति सिज्ञप्ति केही पनि ननिकालेर खुत्रुक्क उहाँहरूले छोडिदिएर भीम रावललाई एकपल्ट पार्टीमा ल्याएर पार्टीको अध्यक्ष बनाएर यङ जेनेरेसनलाई केन्द्रीय कमिटीमा लाने हो भने एमाले रिभाइभ गर्न सक्छ एउटा राम्रो पार्टीको रूपमा। त्यहाँ उसले चाहिँ के भने समाजवादी दृष्टिकोण र दर्शनलाई समातेर दह्रोसँग समातेर लिएर गयो भने थुप्रै बुद्धिजीवीहरू पनि त्यहाँ समाहित हुन सक्छन्।
एमालेको अध्यक्षमा भीम रावललाई त्यो गर्यो भने पुनर्जन्म पाउन सक्छ, नभए खरानी हो एमाले।
भीम रावललाई बोलाउने पाउन सक्छ। त्यसै गरी काङ्ग्रेसभित्र म भन्दैछु चन्द्रजी कति स्वस्थ हुनुहुन्छ अब यो काङ्ग्रेसको, यदि उहाँ गर्न सक्ने स्थितिमा हुनुहुन्छ भने त्यो काङ्ग्रेसले पनि ठ्याक्कै यही गर्ने हो, चन्द्रलाई ल्याएर अध्यक्ष बनाएर यङ पुस्तालाई अगाडि लिएर सभापति बनाएर यङ पुस्तालाई अगाडि ल्याएर त्यो तलको राम्रो जुन पढे लेखेको वर्ग छ जेनजीदेखि लिएर सबै त्यसलाई ल्याएर गर्दा त्यो पनि रिभाइभ हुन सक्थ्यो।
काङ्ग्रेसको सभापति
माओवादीमा पनि प्रचण्डजीले खुरुक्क छोडेर त्यो लेखनाथ नेउपानेहरू जस्ता अलिकति डेडिकेटेड अलिकति सिद्धान्तनिष्ठहरूलाई दिने भने त्यो पनि रिभाइभ हुन सक्थ्यो, राम्रो समाजमा प्रतिस्पर्धा हुन्थ्यो। तर देखिन्छ के भन्दाखेरि यिनीहरूको समूल नष्ट गरेर केही उम्रिने र त्यो उम्रिएर उसले चाहिँ निरङ्कुश तरिकाले शासन व्यवस्था अगाडि लाने भन्ने खालको एउटा जुन भित्र लुकेको रहस्य छ र म धेरै विदेशमा बसेका साथीहरूलाई भन्छु, यो रहस्यलाई पनि तपाईँहरू हेर्नुहोस् र कसैलाई समर्थन गर्दाखेरि तपाईँहरू पनि अन्धभक्त भएर समर्थन नगर्नुहोस्।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you.